मैले चिनेको चाहिँ उहाँलाई हाम्रा प्रेमध्वज सर, अनि उहाँ मलाई लाग्छ अम्बर गुरुङ सर होला, अनि हाम्रा म्याम तारादेवी। अरूलाई चाहिँ मैले त्यति रिकग्नाइज गर्न सकिनँ। हजुरहरूले जसले पनि चिन्नुहुन्छ सबैजनाले कमेन्ट गरेर भन्नुहोला। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। यो पुरानो ब्ल्याक एन्ड व्हाइट फोटो जति हामीले हेर्दा साधारण अनि सिम्पल देख्छौँ, त्यति नै अहिलेको यो डिजिटल अनि रङ्गिन फोटोहरूभन्दा सयौँ गुणा महत्त्वपूर्ण अनि प्यारो छ। तपाईँहरूलाई आज मैले यो फोटो देखाइराखेको छु। यो फोटो कहिलेको रहेछ भन्दाखेरि चाहिँ जब हाम्रो जति पनि यहाँ यस्ता व्यक्तिहरू हुनुहुन्छन् जसले तपाईँको अनि हाम्रो नेपाली साङ्गीतिक क्षेत्रलाई शिखरमा पुर्याउनु भयो है। यो त्यस समयको रहेछ जब एउटा नेपाली चलचित्र जीवन रेखा रेकर्डिङ भएको थियो। त्यो भएको थिएछ मुम्बईमा, अनि त्यहाँ हुनुहुन्थेछ हाम्रा दिग्गज दिग्गज व्यक्तिहरू, जस्तै तपाईँले त्यहाँ देखिराख्नु भएको छ। उहाँ हुनुहुन्थ्यो हाम्रा सङ्गीतकार हाम्रा पूजनीय अम्बर गुरुङ सर, अनि हाम्रा फिल्मका निर्देशक प्रकाश थापा, अनि गायक प्रेमध्वज प्रधान। तपाईँले उहाँलाई देख्नुभएको उहाँ हुनुहुन्छ हाम्रा प्रेमध्वज प्रधान। अनि मलाई जहाँसम्म लाग्छ यो फोटोमा पुरानो हो, कतिजना म पनि चिन्दिनँ है। यहाँ हुनुहुन्छ होला सायद, मलाई लाग्छ है, तपाईँहरूले चिन्नु भएन भन्नुहोला। उहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो अम्बर गुरुङ सर होला जस्तो लाग्छ। अनि अरू अरू पनि हुनुहुन्छ त्यहाँ, गायिका हाम्रा पूजनीय म्याम तारादेवी यहाँ देख्नुहुँदा होला तपाईँहरूले है, अनि गीतकार किरण खरेल, अनि अरू नेपालबाट भारत गएर चाहिँ सङ्घर्ष गरिरहेको गायक हाम्रो उदित नारायण झा भन्नुभएको छ। उदित नारायण झा चाहिँ सायद यो फोटोमा मैले चिन्नै सकिनँ, उहाँ हुनुहुन्थ्यो कि न कोही हुनुहुन्थ्यो है, उहाँ पनि हुनुहुन्थेछ। अनि यो चाहिँ नेपाली फिल्म जीवन रेखाको चाहिँ रेकर्डिङ गर्नु चाहिँ मुम्बई गएको बेला चाहिँ खिच्नुभएको फोटो रहेछ। अब हेर्नुहोस्, यो पुरानो फोटोहरू यति साधारण सिम्पल छ, तर यो भित्र लुकेको इतिहासलाई हेर्नुहोस् त। अब यस्तो प्यारो फोटोहरू चाहिँ कहीँ गुम्मिएर बसेको हुन्छ। यस्तो फोटोहरू हामीले पाउँदाखेरि चाहिँ यस्तो खुसी लाग्छ के, यस्तो खुसी लाग्छ। अनि यो जति पनि फोटोहरू हजुरहरूले हेर्नुहुँदैछ नि, यो फोटो हाम्रा एकजना नेपाली सङ्गीतलाई चाहिँ शिखरमा राख्नुभएको रहेछ। उहाँको मैले प्रोफाइलहरू हेर्दाखेरि हरेक प्रोफाइलको हरेक फोटो भिडियोहरू चाहिँ गीत अनि सङ्गीतले मात्रै भरिएको छ। उहाँको नाम हो प्रकाश सयानी। उहाँ चाहिँ प्रकाश सयामी चाहिँ नेपालबाट हुनुहुँदो रहेछ, तर हाम्रो दार्जिलिङसँग धेरै जोडिनु भएको रहेछ उहाँ। उहाँको प्रोफाइलहरू हेर्दाखेरि हाम्रा जति पनि दार्जिलिङका सङ्गीतकारहरू, गीतकारहरू, जति पनि गायकहरू हुनुहुन्थ्यो पुरानो, उहाँहरू सबैको फोटो छ उहाँकोमा। भनेपछि उहाँले दार्जिलिङलाई पनि कति माया गर्नुहुँदो रहेछ। मैले उहाँको फोटो यहाँ राखिरहेको छु, हेर्नुहोस् तपाईँहरूले, यहाँ साइडमा हेर्नुहोला। उहाँ हुनुहुन्छ हाम्रा प्रकाश सयामी, जो चाहिँ धेरै कुरा गर्नुहुँदो रहेछ। उहाँ एक त डाइरेक्टर, म्युजिसियन, अब धेरै चिजहरू तपाईँले उहाँको प्रोफाइल पनि हेर्न सक्नुहुन्छ। मैले उहाँको प्रोफाइल पनि राखिदिएको छु। तपाईँहरूलाई कस्तो के लाग्छ है, यो एउटा प्यारो अनि एकदम माया लाग्दो मिठो एउटा सम्झना देखाएँ। यो सम्झनाभित्र अब धेरै कुराहरू लुकेको छ। अझै तपाईँहरूलाई यो बारेमा थाहा छ भने कमेन्ट गरेर भन्नुहोला। अब धेरै यस्ता व्यक्तिहरू छन् जसलाई मैले चिन्न सकिनँ यहाँ, जस्तै उहाँ हुनुहुन्छ हाम्रो म्याम है, तपाईँले कसैले चिन्नुभयो कि? अब कतिजना पुरानो व्यक्तिहरू हामीले पनि देख्नु पाएन, त्यसले गर्दा चिन्नु सकिँदैन है। अब अभिनेता मुरलीधर पनि भन्नुभएको छ, अतिथि गायक अभिनेता मुरलीधर पनि भनेर भन्नुभएको छ है। हाम्रा प्रकाश सयामी सरले लेख्नुभएको शब्दहरू म बोलिरहेछु। उहाँलाई पनि मेरो एउटा धेरै धेरै धन्यवाद छ। तर मैले चिनेको चाहिँ उहाँलाई हाम्रा प्रेमध्वज सर, अनि उहाँ मलाई लाग्छ अम्बर गुरुङ सर होला, अनि हाम्रा म्याम तारादेवी। अरूलाई चाहिँ मैले त्यति रिकग्नाइज गर्न सकिनँ। हजुरहरूले जसले पनि चिन्नुहुन्छ सबैजनाले कमेन्ट गरेर भन्नुहोला है। अहिले भर्खरै मात्र म हाम्रो बिजनबारीको एकजना दाजु उहाँसँग चाहिँ बात गरेर बसेको यो फोटो अनि यो भिडियो विषयमा है। उहाँले पनि मलाई पठाइदिनु हुँदै थिएछ, तर मैले पहिला अपलोड गरिसकेको थिएँ, यो डाउनलोड गरिसकेको थिएँ। अनि भिडियो बनाउनलाई रेडी हुँदै गर्दाखेरि चाहिँ उहाँको मेसेज आयो, अनि यसो मेसेज हेरेँ वाट्सएपमा, यही फोटो रहेछ। अनि फेरि मैले उहाँलाई कल गरेर आज फर्स्ट टाइम बात मारेको हो, हाम्रै बिजनबारीको हो है, तपाईँले चिन्नु पनि हुन्छ होला। यहाँ तपाईँहरूलाई मैले फोटो देखाइराख्दैछु, हेर्नुहोस् त, उहाँ बिजनबारीबाट हुनुहुन्छ। उहाँले पनि मलाई पुरानो पुरानो फोटोहरू पठाइराखिदिनुहुन्छ है। एकपल्ट हाम्रो मैले पुलबजारको एउटा एग्रिकल्चरको पुरानो फोटो भिडियो बनाएर अपलोड गरेको थिएँ, त्यो फोटो पनि उहाँले नै पठाइदिनु भएको थियो। यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ जसले मलाई माया गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, सम्झाउनुहुन्छ पुरानो इतिहासको बारेमा है, आफ्नो ठाउँको बारेमा। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ है। अनि हाम्रो प्रकाश सयामी सर जो नेपालबाट हुनुहुन्छ, उहाँलाई पनि एकपल्ट मेरो आन्तरिक हृदयबाट अनि हामी सबै गोर्खाली दार्जिलिङ जति पनि गोर्खाली परिवारहरू छौँ हामी सबैबाट उहाँलाई एकपल्ट धन्यवाद दिनुपर्छ। किनभने हाम्रो पुरानो पुरानो दार्जिलिङको सङ्गीतकार, गीतकार, गायकहरूलाई चाहिँ उहाँले यति मिठो तरिकाले सजाएर राख्नु भएको छ उहाँको आफ्नो फेसबुक प्रोफाइलमा। त्यसले गर्दा पनि हामीले उहाँलाई धन्यवाद दिनुपर्छ। हजुरहरूलाई मैले एउटा प्यारो जानकारी दिएँ। यो फोटो चाहिँ यस्तो सानो छ हेर्नुहोस्, तर मजाको छ हेर्नु, कति प्यारो सम्झना। उहाँको फ्यामिलीहरूले यो फोटोहरू देख्यो भने मन कस्तो भएर आउँछ होला। त्यसले गर्दा हजुरहरूलाई आज मैले एउटा मजाको पुरानो फोटो देखाएँ। तपाईँहरूलाई कस्तो लाग्छ सबैजनाले कमेन्ट गरेर भन्नुहोला। राम्रो लाग्छ भने भनिरहनु पर्दैन है, तपाईँले सेयर गरिहाल्नुहुन्छ। अनि आउँदो दिनहरूमा अझै प्यारो प्यारो पुरानो फोटोहरू हेर्नु चाहनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि फेसबुकमा हो भने फलो गर्नुहोला है। ल हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद।